आन्दोलन भारतले गरिदिएको छ छैन, भित्रै आन्दोलन छैन। सरकार त कडाभन्दा कडा रूपमा आन्दोलनलाई दमन गर्नै लागिरहेछ नि, छैन? दमन गर्नुपर्छ, दमन गर्न खोज्छु भनेको नि आफैमा के हो भने त्यो भयङ्कर ठुलो समस्यामा छ। राजनीति यस्तो हो कि चेसको गोटी जस्तो, शतरञ्जको खेल जस्तो, त्यो खेलाडीलाई पनि थाहा हुन्न कि अर्कोले के खेल खेल्छ। रोग छैन, देश राम्ररी चलेछ भने तपाईँ किन प्रधानमन्त्री बसिरहेको? छोडिदिनु त अर्कोलाई। सबै बुढाले त हामी भन्दा छोड्नुहोस् तपाईँ, रोग छैन, देश राम्ररी चलेछ भने तपाईँलाई किन म अझै 20 वर्ष बस्नुपर्छ भन्ने? बोले थुनिदिएछ, कहिले साइबर लगाइदिएछ, कहिले युट्युबलाई गाली गर्दैछ, कहिले राजाको नातिलाई गाली गर्दैछ, कहिले कलाकारलाई थपारेछ। यो सबै हेर्दा हेर्दा तपाईँ सिम्टम त खतरनाक सिम्टम त एउटा मात्र छैन, मल्टिपल अर्ग्यान फेलियर भन्छ नि। भविष्य त उहाँहरूले यस्तो अन्धकार बनाइदियो कि गाली गरे पनि नगरे भविष्य त अन्धकार छ। गाली होइन, उहाँहरू जति बस्नुहुन्छ त्यति अन्धकारको मात्रा बढ्दै जान्छ। फेरि युद्ध सुरु गर्नलाई त केही आपत्ति छैन, सबै पर्याप्त छ, नोक्सान बनाउनलाई सकिन्छ। तर युद्ध कति दिनसम्म थेक्न सक्ने त्यो मामलामा फरक त छ नि। अब नेपालले चाहिँ आफू सतर्कता अपनायो भने नेपाली पनि सुरक्षित हुन्छ।
नेपालभित्र पाकिस्तानी सेना पनि आए भन्ने कुरा आयो, अस्ति हिजो संसदभित्र पनि कुरा उठ्यो यो कुरा।
योभन्दा अगाडि तपाईँलाई थाहा छ, भारतको 6वटा पूर्व सेना अध्यक्षहरू पनि नेपाल आएर पशुपति दर्शन गरेर भेटेर, किनभने हाम्रो सेनापतिको निम्तोमा पनि भन्ने कुरा आइरहेछ।
हो।
भारतले हानेको जुन ठाउँ हो त्यो 9वटा क्षेत्र हो, त्यो सबै आतङ्कवादी सङ्गठनहरूको केन्द्रै हो। युद्धरत पक्षले के हुन्छ भने अर्काको चाहिँ अधिकतम नोक्सानी गराए, हाम्रो केही भएन चाहिँ भन्छ। ती दुइटालाई चाहिँ थाहा छ, पाकिस्तान र के भन्छ भारतलाई चाहिँ थाहा छ कि कसको कति नोक्सान भएको छ भन्ने। मिसन सिन्दुर पुरा भयो। पाकिस्तानलाई एउटा के भने अर्काको भूमिमा आएर तिमीले हानिस् भनेर हाम्रो सभरेन्टी, हाम्रो सार्वभौमिकतामा तिमीलाई दखल गरेको हुनाले हामीले मौका हेरेर तिम्रो पनि सार्वभौमिकतामा गर्छौँ। त्यसरी त त्यसको नाम चाहिँ नि अपरेसन सिन्दुर राखेको छ नि। त्यहाँ पनि सेना बलियै छ, सेनाले चलाएको देश हो त्यो। अब धेरै एक्सट्रिममा गयो भने के हुन्छ भने यो दुइटासित न्युक्लियर उ छ नि त, हतियार छ नि, यो हतियार प्रयोग भइदियो भने के गर्ने भन्ने डर के भने पाकिस्तानबाट बढी डर हुने हो। पाकिस्तानको नियन्त्रणमा, नेताहरूको नियन्त्रणमा छैन नि त पाकिस्तान। अब सेनाकै नियन्त्रणमा छ भने न्युक्लियरको कारणले मान्छे डराए गइहाल्ने भनेको सुसाइडल पनि हुन्छ कि। पाकिस्तानी सङ्गठन अब आतङ्कवादी सङ्गठनलाई आउट गर्न नसक्ने, किनभने त्यहाँ कस्तो छ भने पाकिस्तान अथवा चाहिँ इरान अथवा मध्यपूर्वका अहिले गरिब देशहरू सबैमा के भने त्यो सरकारमाथि आतङ्कवादी सङ्गठनको होल्ड छ कि, त्यहाँको सेनाको पनि कमजोरी छ कि। पाकिस्तानमा सेना बलियो छ, जासुसी संस्थाले पत्ता लगाएर यहीँ हान्ने हो भने त्यही चाहिँ नि 1 फिट वरिपरिमा ल्याएर हान्छ कि तिनीहरू, त्यही हाने सर्जिकल स्ट्राइक जस्तो भनेको ठाउँमै पुग्छ। सेनाको काम के हो? दिनदिन लड्ने हो र? अप्ठ्यारो परेको बेलामा तयार छैन भने के काम सेना राखेको? यहाँ नेपालमा रोहिङ्गा धेरै आएको छ, कसरी आएको थाहा छैन, किन बर्माबाट बङ्गलादेश, बङ्गलादेशबाट इन्डिया, इन्डियाबाट नेपाल कसरी आएको? यहाँ आएर बदमासी नगर्दासम्म त केही भएन। यहाँ बदमासी गर्यो अथवा कोही आएको भन्ने उनीहरू जासुसी संस्थाले देख्यो भने फेरि नेपाल सरकारलाई दबाब त दिन्छ नि। यदि आतङ्कवादी हो भने भारतलाई दिनु पर्यो। नेपाल पनि यो हिमाली भेग होइन, डरलाग्दो टेरेन भएको हुनाले आतङ्कवादीहरू लुक्ने बस्ने एउटा सेफ एरिया हो। पाकिस्तान अफगानिस्तान जस्तै हो भन्ने त छ नि पहिलेबाट।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक भीम उपाध्याय। सरलाई स्वागत छ।
हजुर नमस्कार।
अब हिजो विश्वलाई नै तरङ्गित गर्ने गरी जुन पाकिस्तानमाथि भारतले मिसाइल आक्रमण गर्यो, त्यो आक्रमणपछि अहिले विश्वको नजर भारत र पाकिस्तानमाथि परेको छ। त्यो बीचमा हाम्रो देशमा पनि भारत र पाकिस्तानमा युद्ध सुरु हुने स्थिति देखिएपछि सीमावर्ती क्षेत्र लगायत एयरपोर्टतिर सुरक्षा कडा रूपमा तैनात भएको छ। यो अहिले नेपालमा यसरी आत्तिएर सुरक्षा बाक्लो रूपमा तैनात गर्नुपर्ने अवस्था थियो, यहीँबाट सुरु गर्न चाहे।
यस्तो भयो, युद्ध सम्भावना हो, जान पनि सक्छ नजान पनि सक्छ। आजसम्मको कुरा हेर्दा जाला जस्तो लाग्दैन। दबाब, अन्तर्राष्ट्रिय दबाब पनि छ कि यसलाई धेरै अगाडि नबढाऊ। प्राविधिक रूपमा दुवै नै शक्तिशाली नै छन्, दुवै देश शक्तिशाली छन् प्राविधिक रूपमा। अब अलि धनी, अलि त्यति धनी नभएको, ठुलो सानो, अनि अब बजेटको कुरा, अब कति कति समयसम्म युद्ध थेक्न सक्ने। फेरि युद्ध सुरु गर्नलाई त केही आपत्ति छैन, सबै पर्याप्त छ, नोक्सान बनाउनलाई सकिन्छ। तर युद्ध कति दिनसम्म थेक्न सक्ने त्यो मामलामा फरक त छ नि। अनि यो अगाडि बढ्दै जाँदा अन्तर्राष्ट्रिय जगतले कसैले कसैलाई साथ दिनुपर्ने, समन्वय गर्न सकिएन भने साथ दिनुपर्ने हुन्छ, किनभने युद्धबाटै टुङ्गाउँछु भन्ने स्थिति पनि पर्न सक्छ। तर मेरो दृष्टिकोणले युद्ध त्यसरी जाला जस्तो मलाई लाग्दैन। एक तैपनि कुनै पनि छिमेकी सरकारहरू, त्यो मात्र होइन, अफगानिस्तानको कुरा होला, चिनको बोर्डर छ, पाकिस्तानको त फेरि पाकिस्तानीहरू इन्डियामा पनि छन् नि बेसरी। त्यो त्यहाँ इन्डियामा असुरक्षित छ भने नेपाल पस्लान्, खुला बोर्डर छ, नेपालमा पस्यो भने फेरि पाकिस्तानलाई नेपालमा छिरेको छिर्न हामीले रोक्न नसकेकोमा भारतसितको सम्बन्ध यो हेर्दाखेरि नेपालीले अलि पहिलेदेखि जब यो पहलगामको भयो नि घटना, त्यो बेलादेखि नै सचेत हुनुपर्छ भनेर मैले पनि भनिरहेको थिएँ र भएको पनि देखिन्छ कि।
हो।
त्यस कारण यो धेरै ठुलो भयङ्करै केही भएको त होइन, तर नियमित रूपमा यो काममा सरकार चाहिँ लागिरहनुपर्छ, यो अगाडि बढ्न पनि सक्छ। युद्धै नभयो भने पनि यो कोल्ड वार चाहिँ नि चलिरहन्छ नि, हट वार नहोला त कोल्ड वार चाहिँ चलिरहने हुने हुनाले नेपालले चाहिँ आफू सतर्कता अप्नायो भने नेपाली पनि सुरक्षित हुन्छ। भारतसितको सम्बन्ध किनभने त्यो उता छिमेकी नै हो, पाकिस्तान त छिमेकी त होइन, तर सार्कभित्रकै हो। तर भारत, पाकिस्तान, नेपाल, उता अफगानिस्तान, उता बङ्गलादेश, यी सबै कुरा यी देशहरूले आपसमा अब सतर्क हुनुपर्छ।
यसरी यो युद्धको बिचमा यसरी युद्ध चल्ने कुरा आइराख्दाखेरिमा नेपालभित्र पाकिस्तानी सेना पनि आए भन्ने कुरा आयो। अस्ति हिजो संसदभित्र पनि कुरा उठ्यो यो कुरा। यो कुरा वास्तवमा के हो? भारतसँग सम्बन्ध बिग्रिन्छ यो पाकिस्तानी सेना आएपछि भन्ने कुरा भयो फेरि।
अनि यस्तो छ, मलाई अब त्यो ठ्याक्कै किन आयो कसो आयो बाहिर मिडियामा आइरहेको छ, तर पाकिस्तान पनि सार्क मुलुकको हो, हाम्रो विभिन्न सम्बन्धहरू छ नि त। पाकिस्तान त नेपालको मित्र राष्ट्र नै हो नि। त्यसले गर्दाखेरि भारतको पनि सेनापतिहरू अरू अमेरिकाको पनि आइरहेका छन् नि त विभिन्न लेभलका। त्यस कारण त्यो आउने जाने चलिरहन्छ, विभिन्न किसिमको कुराहरू होला। तर यो बेलामा भएको हुनाले चर्चा आयो नि त भरि, यो बेला चर्चा भयो, अहिले पहिला पनि आउँथ्यो होला नि, हामीलाई त्यति थाहा पनि हुँदैन थियो, तर यो चर्चा आयो।
हो।
चर्चा आएको हुनाले किन आयो कसो आयो भन्ने कुराको अलिकति सरकारको तर्फबाट अलिक पारदर्शी तरिकाले विज्ञप्ति निकालिदिनु पनि यो मलाई लाग्छ धेरै जटिल चाहिँ कुरा होइन होला, किन अधिकारी आउँछन् जान्छन्। योभन्दा अगाडि तपाईँलाई थाहा छ भारतको 6वटा पूर्व सेना अध्यक्षहरू पनि नेपाल आएर पशुपति दर्शन गरेर भेटेर, किन हाम्रो सेनापतिको निम्तोमा पनि भन्ने कुरा आइरहेको छ।
हो।
त्यो आउने जाने चलिरहेको हुन्छ। कुटनीतिक सम्बन्धहरू, अब आर्थिक सम्बन्धहरू, सामरिक सम्बन्धहरू संसारको सबै देशले गर्छन्, त्यो अचम्म चाहिँ मलाई लाग्दैन। तर यो बेलामा आउँदाखेरि अलिक बढी अब बोल है भनिदियो है किन हो भनेर भनिदियो भनेर संसदमा जुन कुरा उठिरहेछ त्यो कुरा पनि एक दृष्टिकोणले जवाब दिनुपर्छ जस्तो लाग्छ कि सरकारले।
र तपाईँले यो भारत र पाकिस्तानको युद्ध त्यति लामो जाँदैन जस्तो छ भन्नुभएको छ, तर भारत त तयार स्थितिमा छ, युद्ध गर्ने मोडमै देखिन्छ भारतलाई अहिले यसो हेर्दाखेरिमा। पाकिस्तान पनि पछि हट्दिन भनेर जिद गरिरहेको अवस्था छ। यो बिचमा दुवै देशहरू तयार भएको अवस्थामा त युद्ध लम्बिने सम्भावना देख्नुहुन्न र?
यस्तो भयो। अब जस्तो तपाईँ इजरायल र इरानको सम्बन्ध हेर्नु हो भने त्यस्तै देखिन्छ कि यो खास खास सामरिक ठाउँमा आक्रमण हुन सक्छन्। अब अहिले भएको छैन। अहिले चाहिँ नि भारतले हानेको जुन ठाउँ हो त्यो 9वटा क्षेत्र हो, त्यो सबै भारतको परिभाषामा आतङ्कवादी सङ्गठनहरूको केन्द्रै हो। त्योमा मात्रै हानेको छ, अरू ठाउँमा सिभिलियनमा पनि हानेको छैन। अरू अब आकाशमा एक जहाजले अर्को जहाजलाई हानेको पनि छैन। बरु पाकिस्तानको तर्फबाट यताको जहाजलाई खसालियो भन्ने पनि आइरहेको छ। चिनिया मिडियाहरू, उताको मकाउको मिडियाहरू हेर्दा त्यस्तो आउँछ कि कुराहरू भन्ने पनि आइरहेको छ।
पाँचवटा जहाज खसाल्यौँ भनिरहेछन्।
तर कतैबाट भारतको तर्फबाट एउटा राफल भन्ने जहाज चाहिँ दुर्घटनाग्रस्त भएको थियो, त्यो पनि भारत प्रशासित काश्मीरमा। त्यस कारण भारत प्रशासित काश्मीर दुर्घटना हो कि आक्रमण हो त यो अब युद्धरत पक्षले के हुन्छ भने अर्काको चाहिँ अधिकतम नोक्सानी गराए, हाम्रो केही भएन चाहिँ भन्छ। त्यसलाई अहिले ठ्याक्कै स्वतन्त्र रूपमा पुष्टि गर्नेलाई किसिमको न्युजहरू नआउँदासम्म तपाईँले विश्वसनीय न्युजहरू आएपछि कुरा थाहा हुन्छ। तर ती दुइटालाई चाहिँ थाहा छ, पाकिस्तान र के भन्छ भारतलाई चाहिँ थाहा छ कि कसको कति नोक्सान भएको छ भन्ने कुरा।
पाकिस्तानी सेनाको आक्रमणमा परेर एकजना भारतीय सेना पनि मृत्यु भयो भन्ने कुरा पनि आएछ बिहान, आज बिहान।
त्यताबाट आक्रमण मलाई लाग्छ बोर्डरतिर होला होइन आक्रमण भयो, त्यो भारतले नै स्वीकारेको छ, भारतले शहीद भनेको छ होइन, वीरगति प्राप्त गर्यो भनेको छ।
हो।
अब धेरै ठुलो पद तत्त्व भयो नि, सुबेदार भनेर सुन्यो त्यो होला। त्यो त मैले के जोड्न खोजेको भने भारतले जुन टार्गेट जहाँ टार्गेट गरेर हान्नु पर्थ्यो त्यहाँ हानिसकेपछि भारतको तर्फबाट काम सकियो, पुरा भयो भनेको छ।
हो, मिसन पुरा भयो भनिरहेछन् उहाँहरूले।
अब मिसन सिन्दुर पुरा भयो। पहिला पनि यस्तै के स्ट्राइक भन्ने थियो नि, सर्जिकल स्ट्राइक, धेरै अगाडिको पनि भएको थियो यस्तो त्यो छ। अब त्यसले गर्दाखेरि यताबाट त अब यिनीहरूले अब युद्ध अगाडि बढाउनु जरुरी पनि भएन। त्यो कुरा भारतले सबै विश्वका अरू अरू देशहरू अब छिमेकीहरू सरकार राख्ने देशहरूका रक्षा मन्त्रालयलाई बताइसकेको छ, हामीलाई अब हाम्रो काम पुग्यो, अनि फेरि अर्को आक्रमण भयो भने त्यो हेरौँला, पुग्यो।
हो, जानकारी दिइसक्नुभयो।
अब पाकिस्तानले पनि के भन्छ, हामी लम्बाउनु पक्षमा छैनौँ। पाकिस्तानले पनि खसाल्ने त खसाले भन्यो, खसाले भनेको भए अब हामीले यो यसरी खसालिदिएको छ, भारतले चाहिँ अब यसको बदला लिन्छ त भनेको छैन।
हो,
भारतको अब युद्ध गर्दाखेरि दुवै पर्छ नतातेसम्म युद्ध हुँदैन कि।
तर कडा जवाफ दिन्छौँ भनिरहेका छन् क्या फेरि पाकिस्तानले।
पाकिस्तान कडा भनेको भने जसरी अकस्मात आक्रमण भएको छ त्यस्तै हाम्रो पनि आक्रमण गर्छौँ भनेको भए पनि केलाई आक्रमण गर्ने भने अहिले त टेरोरिस्टहरूको कुरा हो।
हजुर।
अहिलेको आक्रमण कुनै सामरिक केन्द्रमा, कुनै एयरपोर्टमा, कुनै उनीहरूको हेडक्वार्टरमा त होइन नि। त्यो त क्लियर कट टार्गेटेड हो नि। स्ट्राइक पनि गाउँघरमा वरिपरि केही नभएर त्यही ठाक ठाक जहाँ बसेछ त्यहाँ 12-14 जना उनीहरूको जसले मोहम्मद भन्ने अब आतङ्कवादी सङ्गठन नै मान्छ त्यसलाई, विश्वले पनि मान्छ, इन्डियाले मान्छ, पाकिस्तानले मात्र नमान्ने हो। त्यही भएर त्यहाँ हानेको भन्ने जुन कुरा आएछ त्यसैमा छ। पाकिस्तानलाई एउटा के भने अर्काको भूमिमा आएर तिमीले हानिस् भनेर हाम्रो सभरेन्टी, हाम्रो सार्वभौमिकतामा तिमीलाई दखल गरेको हुनाले हामीले मौका हेरेर तिम्रो पनि सार्वभौमिकतामा गर्छौँ भन्ने होला कुरा त। अब फेरि युद्ध भएपछि त त्यहाँ पनि राजनीति छ, त्यहाँ पनि सेना छ, त्यहाँ पनि प्रविधि, त्यहाँका मान्छेहरूले चाहिँ ए ठिकै गर्यो अब इन्डियाले त भन्दैन, त्यो चलिरहन सक्छ। तर त्यहाँ पनि अरू अरू पात्रहरू, मेन मेन पात्रहरू जुन छ नि छिमेकीहरू, तिनीहरू फेरि त्यो बढाउने पक्षमा कोही पनि देख्दिनँ।
तर पाकिस्तानी जुन प्रधानमन्त्रीले त पाकिस्तानी सेनालाई बदला लिनको लागि अनुमति दिएको भन्ने समाचार पनि आयो फेरि।
त्यो त इन्डियामा पनि इन्डियन सेनालाई अब फ्री काम एक्सन गर भनेर अनुमति दिनु पर्यो, अनुमति दिनु पर्यो। अनुमति के प्रश्न एउटा, अनुमति दिँदैमा गर्नै पर्छ भन्ने पनि छैन। के मुख्य हेर्नुहोस्, टेरोरिजम मेन कुरा हो नि। टेरोरिजम हो त्यो, टेरोरिस्ट अर्गनाइजेसन मात्रै हान्यो कि अरू ठाउँमा हान्यो भन्ने प्रश्न हो त। त्यो हेर्दाखेरि भारतको दाबी अनुसार अरूहरूले पनि हेर्दा, जस्तो अब बेलायतको पूर्व प्रधानमन्त्री ऋषि सुनक होइन, उहाँले त ठिक गर्यो भन्यो, फ्रान्सले ठिक गर्यो भन्यो,
भारतीयहरू सबै खुसी भएको अवस्था छ यतिखेर।
भारत त भन्ने भयो। अब त्यो त आफ्नो देशको लडाइँमा त होइन, आफ्नो खुसी हुने भयो, किन बदला त त्यसरी त त्यसको नाम चाहिँ नि अपरेसन सिन्दुर राखेको छ नि, किनभने केटा मान्छे छोरी छोरी महिलालाई विधवा बनायो भनेर हो नि त।
हो,
सिन्दुरलाई नाम पनि त्यसरी भावनात्मक उ गर्ने गरी अपरेसन बनाएको छ नि त।
हिन्दू धर्मलाई जोड्ने गरी सिन्दुर त्यो, तर मुसलमानहरू पनि खुसी नै भएका छन् क्या भारतको चाहिँ।
सिन्दुर हो। अब यस्तो भयो, देश त अब पाकिस्तान जाने त कुरा भएन। देशभित्रको गलत कुरा गऱ्यो भने पीडा त यहाँ भारतमा हुने मुसलमानलाई हुन्छ नि, आखिर त्यता त त्यतै छन्। भारतमा हुने मुसलमानहरूले गरे त होइन नि, होइन।
हो।
अब उनीहरूलाई पीडा छ नि त कि मुसलमान भएको नाताले, अब मुसलमान भएको नाताले मुसलमानले संसारभरिको मुसलमानसित एउटा ऐक्यबद्धता पनि जनाउने भावनात्मक पनि छ त्यसले। तर पनि यस्तो कामको लागि त फेरि गर्दा त पीडा हुनेकोले यता पनि के भयो भने गलत गर्नेलाई ठिक गर भनेर भारतको मुसलमानलाई जुन भन्यौ नि, त्यो चाहिँ नि मलाई लाग्छ त्यो राइट कुरा भनेको छ। देशको अन्यायको विरुद्धमा, देशको मायाको पक्षमा छ। त्यो जे पाए त्यो गर भनेर त कसैले पनि भन्नु हुँदैन, हामी पनि भन्नु हुँदैन। त्यो एउटा घटना भयो, त्यो घटनाको बदला भयो, त्यसको जवाब चाहिँ के भन्छ त्यो सजाय दियो, त्यसपछि त्यसलाई चाहिँ त्यही नै रोक्नुपर्छ भन्ने मेरो पनि धारणा हो।
तर मोदीले के भन्नुभएको थियो भने विश्वको जुनसुकै कुनामा भएको आतङ्कवादीहरूलाई नि अब खोजी खोजी सिद्ध्याउने हो भनेर भन्नुभएको थियो। त्यति 9 ठाउँमा हमला गरेर आतङ्कवादी सिद्धिएको अवस्था हो र अब?
होइन, भारतले जस्तो भारत अहिले पहिला जस्तो होइन, धेरै नै बलियो छ, सामरिक रूपमा बलियो छ, यो उसको यो इन्टेलिजेन्स पनि बलियो छ कि, त्यसले गर्दा त्यो भन्ने पनि पर्यो, अरूहरूले पनि भनेको छ होइन। अब इजरायलको कुरा हेर्नुहोस् न, इजरायलको त्यो चलिरहेछ, अमेरिकाले गरिरहेछ, अरूले पनि गरिरहेछ। त्यस कारण भारत जस्तो देशलाई चाहिँ नि कसैले अर्काको भूमिमा आएर त्यो गर्छ भने त त्यो त आतङ्कवाद नै हो। यो यसमा त कुनै दुविधै छैन कि यो आतङ्कवाद हो। रहेको पाकिस्तानमा पाकिस्तानीले गरेको कि पाकिस्तानमा बसेका आतङ्कवादी सङ्गठनलाई संरक्षण दिएको सङ्गठनले गरे हो कि अब भारतमा बसेका आतङ्कवादीहरूले गरेको, त्यो कुरा चाहिँ नि अझै नभएको हुनाले भारतले के भन्छ भने यो पाकिस्तानबाट आएर तालिम दिएर यही भारतीयहरूको सहयोग नभइकन त भएको छैन होइन। त्यो गरेको हुनाले त्यसको हेडक्वार्टर कहाँ हो त्यहाँ, त्योभन्दा अगाडि अगाडि पनि भारतमा आक्रमण गर्नेहरूको जुन सङ्गठन हो नि त्यही नै सङ्गठन हो। त्यो सङ्गठनलाई त उनीहरूले कुनै पनि मौका पाउनु साथ त गर्थे पनि। त पहलगाम चाहिँ नि अब गरिहाल्नु पर्ने स्थिति पहलगामले गराएको
अब त्यसरी युद्ध कुनै पनि विषयको समाधान होइन भनिन्छ। झन् अब त्यो युद्धपछि त्यसरी मिसाइल आक्रमण भएपछि पाकिस्तानीहरूमा बदलाको भावना उत्पन्न हुन्छ, सोही कारणले झन् आतङ्कवाद बढ्छ भन्ने कुरा पनि छ यतिखेर विश्वमा।
होइन। त्यो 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 त्यसरी जाँदैन। त्यो त फेरि पाकिस्तान एक्लै हिँड्ने कुरा पनि भएन नि, फेरि अरूहरूले पनि भन्छ नि हो भारतले पाकिस्तान भूमिमा हान्यो भन्दाखेरि त्यो एउटा मान्छेले आरोप लाउनुलाई दोष दिन सक्छ, तर अब युद्ध गर्नुपर्छ भनेर त कसैले भन्दैन। पाकिस्तानको त के भने त्यहाँ आक्रमण भएको छ, त्यहाँ पनि सेना बलियै छ, सेनाले चलाएको देश हो त्यो। त्यहाँ अनि नेताहरू केही पनि होइन कि त्यो धेरै समयदेखि त्यस्तो छ। भारत भनेको नेताले चलाएको देश हो, फरक छ नि। लोकतन्त्रको जहाँसम्म कुरा उठ्छ, मानवाधिकार जहाँसम्म कुरा उठ्छ, त्यसपछि तपाईँ धेरै कुराले तपाईँ विश्व समुदायले भारतलाई समर्थन गरिदिन्छ नि। बलियो पनि भारत छ, अन्तर्राष्ट्रिय प्रभाव पनि भारत छ।
हो।
भारत पाकिस्तानमा धेरै कुरा सङ्कट छ नि, अलिक कमजोरै छ, तर प्राविधिक रूपमा बलियो छ नि। अब चिनको समर्थन छ, पऱ्यो भने अब हतियारै बेच्ने त हो नि, हतियार बेच्ने देशहरूको दोस्ती होला, त्यो पनि लेनदेन हो।
हो।
फ्रान्ससित राफेल अब फाइटर जेट त किने अस्ति तुरुन्तै सही गरिहाल्यो नि त। फ्रान्सले फेरि राफेल पनि बेच्यो, फ्रान्सले चाहिँ नि समर्थन पनि गर्यो मोदीलाई। यस्तो हुन्छ कि
ओ मोदीले त अब
यो हतियार किनेर हतियारसित लड्ने भन्ने कुरा तपाईँ देश गरिब छ भने सक्दैन कि, फेरि हेर्नु पऱ्यो। गुरिल्ला त होइन, यो त फुल ब्लोन वार हुन्छ। गुरिल्लामा त हतियार स्मग्लिङ हुन्छ, के हुन्छ, लड्दै गर्ला त। त्यसै म चाहिँ जान्छ जस्तो मलाई लाग्दैन पाकिस्तानका मान्छेले भने पनि। भए पनि अब धेरै एक्सट्रिममा गयो भने के हुन्छ भने यो दुइटासित न्युक्लियर ऊ छ नि त, हतियार छ नि, यो हतियार प्रयोग भइदियो भने के गर्ने भन्ने डर के भने पाकिस्तानबाट बढी डर हुने भयो। पाकिस्तानको नियन्त्रणमा, नेताहरूको नियन्त्रणमा छैन नि त पाकिस्तान। अब सेनाकै नियन्त्रणमा छ भने के हुने भन्ने डर आएका हुन् कि। भारत त नियन्त्रणमा छ नि, फेरि नेता राजनीतिको नियन्त्रणमा छ नि त भारत, त्यसको फरक छ नि त्यो दुइटा देशको। त्यसले गर्दा न्युक्लियरको कारणले मान्छे डराए, तर त्यसरी फ्याट्टै न्युक्लियरमा गइहाल्ने भनेको सुसाइडल पनि हुन्छ कि होइन, सुसाइडल हुन्छ त्यो। अब र यो दबाब अगाडि बढ्दै जाँदा के हुन्छ भन्ने प्रश्नहरू पनि छ कि। यो पाकिस्तानभित्रै पनि विभिन्न चारवटा प्रोभिन्स छ नि, चारवटा राज्य छ, त्यहाँ पनि अलगाववादी सङ्गठनहरू छन्। जस्तो पाकिस्तान काश्मीरै भयो पहिला, पाकिस्तान नियन्त्रित काश्मीर अलिकति त्यहाँ पनि छुट्टै राज्य खोजेको, त्यहाँ राष्ट्रपति पनि छुट्टै छ, पाकिस्तानले मात्रै मान्यता दिएको राष्ट्रपति छ नि त। पाकिस्तानी अकुपाइड काश्मीर भन्छ, POK भन्छ कि। काश्मीर दुईवटा भयो, एउटा भारतको त ल्याइहाल्यो भित्र, पाकिस्तानको ल्याएको छैन, त्यहाँ छुट्टै मानेको छ, राष्ट्रपति छ, प्रधानमन्त्री छ, त्यो एउटा छ।
हो।
त्यसमा अरू चाहिँ नि जस्तो पन्जाब, सिन्ध, बलुचिस्तान, पख्तुनख्वा भन्ने चारवटा चाहिँ नि राज्य छ। बलुचिस्तानमा सेपरेट छुट्टै राष्ट्र बनाउने, जसरी राष्ट्र बनाउनलाई आन्दोलन चलेको चलेछ कि, त्यहाँ हतियार नै सशस्त्रै चलिरहेछ। धेरै दबाब गरेर गयो भने फेरि त्यो चङ्का भएर जान्छ। जस्तै बङ्गलादेश 71मा लडाइँ भयो, बङ्गलादेश अर्कै राज्य बन्यो होइन, त्यो बलुचिस्तान सम्भावना चाहिँ नि बढ्दै गएको जान सक्छ। त्यस कारण पाकिस्तानले त्यसरी आफ्नो भूमि नै जाने गरी युद्धमा लगेर जाला जस्तो मलाई लाग्दैन।
जस्तो भारतको भूमि भएर बग्ने पानीलाई भारतमै युज गर्ने, बाहिर जान नदिने भन्ने मोदीले अडान लिनुभएको छ। अब भारतको भूमि भएर जाने, पाकिस्तान जाने पानीलाई त्यसरी रोकेको खण्डमा पाकिस्तानले कुनै एक्सन नलिने हुन्छ त्यस्तो?
लिएर के गर्ने, यो त अब यो त अब यही हो नि, युद्धको एउटा तरिका हो त्यो होइन। त्यो त वाटर वार भनौँ न, वाटर वार भयो। शक्तिशाली देशहरू छ भने त म त किन त्यो त उता गएको त्यो पानी त भारतमा युज भइहाल्छ। अब त्यसपछि दबाबमा राख्ने भयो नि, तिमीलाई पानी चाहिएको हो दोस्ती भने दोस्ती गर, दोस्ती चाहियो भने आतङ्कवादी सङ्गठनहरूलाई सबैलाई पाकिस्तानबाट आउट गर, यति त दाबी।
हो।
पाकिस्तानी सङ्गठन अब आतङ्कवादी सङ्गठनलाई आउट गर्न नसक्ने, किनभने त्यहाँ कस्तो छ भने पाकिस्तान अथवा चाहिँ इरान अथवा मध्यपूर्वका अहिले गरिब देशहरू सबैमा के भने त्यो सरकारमाथि आतङ्कवादी सङ्गठनको होल्ड छ कि, त्यहाँको सेनाको पनि कमजोरी छ कि। पाकिस्तानमा सेना बलियो छ, अरू ठाउँमा हेर्नु भने सेना पनि कमजोर, जस्तो लेबनानमा सेना कमजोर, सिरियामा सेना कमजोर, यमनमा सेना कमजोर, त्यहाँ त आतङ्कवादी सङ्गठन बलियो छ त्योभन्दा धेरै, सेनाले विचार निरीह छ। प्यालेस्टाइनमा सेना कमजोर, कहाँबाट हमास आएर लडिरहेको, हुती लडिरहेको, उता चाहिँ हिजबुल्ला लडिरहेको, त्यो त सरकारी सेना त होइन नि। अथवा सङ्गठित हो, राजनीतिक उद्देश्य पनि छ, तर प्रक्रिया छ भने अलिकति जसलाई पनि हान्ने, जसलाई पनि मार्ने, किडन्याप गर्ने, त्यो प्रक्रिया चाहिँ नि आतङ्कवाद भयो, उद्देश्य चाहिँ नि राजनीति छ होइन। त्यस कारण चाहिँ नि त्यो पाकिस्तानमा पनि के भने पहिला पनि तपाईँको बिन लादेनलाई त अमेरिकाले त्यहीँ मारिदिएको त नि। पाकिस्तान तपाईँलाई कतिको याद छ, धेरै अगाडि बिन लादेन अलकायदाको त्यहीँमा पाकिस्तानमा वर्षौँ बस्यो नि।
हो।
अफगानिस्तान पाकिस्तानमा त्यो टफ एरिया छ कि, त्यहाँ चाहिँ आतङ्कवादीहरू त ऊहरू त मजाले सुरक्षित बस्न सक्ने भूगोलै त्यस्तो छ कि। त्यही भएर त्यहाँ आक्रमण गरेर त्यहाँ सबैलाई ठिक पार्छु के गर्छु गाह्रो भएको, त्यहाँको सरकारलाई पनि गाह्रो छ, विदेशी सेनाहरूलाई पनि गाह्रो छ कि। ठ्याक्कै तोकेर जासुसी संस्थाले पत्ता लगाएर यहीँ हान्ने हो भने त्यही चाहिँ नि 1 फिट वरिपरिमा ल्याएर हान्छ कि तिनीहरू। हान्दाखेरि त्यही हाने सर्जिकल स्ट्राइक जस्तो भनेको ठाउँमै पुग्छ। अहिले पनि हानेको झन् त्यही देखिन्छ बाहिर अरू अरूको त्यहाँ एउटा मस्जिदमा बसिरहेछन्, वरिपरि गाउँ छ, त्यहीँ ट्याक्कै त्यहीँ गएर हानेको जसरी तपाईँको बन्दुकको गोली टार्गेट गरेर हानेर चाहिँ ठ्याक्कै त्यहीँ पर्ने कि त्यति चाहिँ नि अहिले प्रिसिजन छ। ब्यालिस्टिक त झन् ट्याक्कै तोक्यो भने त्यही जान्छ, फेल भयो भने कहीँ त्रुटि भयो भने एउटा कुरा होइन भने जाने त्यही। त्यो ब्यालिस्टिकले जुन हानिरहेको छ एकैचोटि त्यो 25 मिनटमा सकाइदिएको हो नि।
हो।
राति 1 बजे, 1 बजेर 5 मिनट, 1 बजेर 30 मिनटमा सकाएको छ त त्यहाँको समयअनुसारको होइन, सकाइदियो नि 25 मिनट फर्केर सक्यो।
हो।
त्यही बेलामा प्रत्याक्रमण भयो होला, कुनै जेटहरू यता कोही आउँछ कि भनेर त्यो सर्भिलेन्समा त बस्यो होला नि भारतको एरियामा, अनि जहाज भारतको एरियामा खस्यो भन्ने पनि आइरहेछ,
जस्तो अब त्यही कश्मीरमा अस्तिको हमलापछि अलिकति यो कुराहरू चलेको थियो, नेपालभित्र पनि त्यसरी आतङ्कवादको खतरा बढ्छ है, भारतले कुनै पनि बेलामा नेपालमा आतङ्कवादी संरक्षित भएको थाहा पायो भने सैन्य आक्रमण गर्छ भन्ने जुन हल्ला चलिरहेको थियो, यो विषयमा सरकार, हाम्रो नेपाल सरकार खासै सतर्कता नभएको जस्तो देखिन्थ्यो। तर हिजोको त्यो आक्रमणपछि चाहिँ यतिखेर स्ट्यान्ड बाई बसेको छ। सशस्त्र प्रहरीदेखि एयरपोर्ट सीमावर्ती क्षेत्रमा बाक्लो मात्रामा सुरक्षा तैनात भएको छ। जरुरी हो।
परिहाल्यो नि। अब तपाईँको त्यो त दुर्घटना पनि हुने सम्भावना हुन्छ नि, सम्भावनाले खेल्ने हो नि त। आखिर सेनाको काम के हो? दिनदिन लड्ने हो र। अप्ठ्यारो परेको बेलामा तयार छैन भने के काम सेना राखेको? तर सेनाहरू त बस्नु पऱ्यो नि एलर्ट, त्यो त 24 घन्टा एलर्ट बस्नु पर्ने, आनन्दले सुतेर बस्ने किसिमको सेनाको काम होइन कि। कामै नभए पनि एलर्ट बस्नु पऱ्यो, विशेष सतर्कता हुनु पऱ्यो होइन। यदि तपाईँको त्यस्तो गर्यो हामी नेपाली सेनालाई थाहा हुन्छ, तर सरकारले हेरेन यहाँ साँच्चै नै कसैले आतङ्कवादी सङ्गठन चलाइरहेछ कि त्यो मिलेको छ कि भागेर यहाँ लुकिरहेछ कि टेरोरिस्टहरू भन्यो भने त त्यो नेपाली सरकारले समातेर दिनु पऱ्यो नि। त्यो सतर्क भएको राम्रो, सतर्क हुनुपर्छ। मलाई यो ठिक लाग्छ कि यो चाहिँ, किनभने यता खुला बोर्डरमा तपाईँको यहाँ पाकिस्तानीहरू रोहिङ्गाहरू हिजो 50 कतिजना काभ्रेबाट समातेर ल्याइसकेको छ भन्दा रोहिङ्गा 50 जना छन्। यहाँ नेपालमा रोहिङ्गा धेरै आएको छ, कसरी आएको थाहा छैन। किन बर्माबाट बङ्गलादेश, बङ्गलादेशबाट इन्डिया, इन्डियाबाट नेपाल कसरी आएको? भारतमा पनि रोहिङ्गा छ, उसले एकदम परिचय पत्र नागरिकता लगाइसक्यो। अब तिनीहरूलाई चाहिँ अलगै पारिदिने भारतले। नेपालमा त सबै किसिमका आएका छन्। यहाँ आएर बदमासी नगर्दासम्म त केही भएन, यहाँ बदमासी गर्यो अथवा कोही आएको भन्ने उनीहरू जासुस संस्थाले देख्यो भने त फेरि नेपाल सरकारलाई दबाब त दिन्छ नि फेरि।
जस्तो अब त्यहाँ भारतमा युद्ध लम्बिएर त्यहाँको पाकिस्तानीहरू जुन इन्डियामा बसेका पाकिस्तानीहरू भागेर नेपालतिर आउन खोज्यो भने अब नेपाल सरकारले त्यो बोर्डरमै रोकेर फर्काउने हो, उनीहरूलाई भित्र छिर्न नदिने हो।
अनि उसले फर्काउने के हो भने अब यहाँ आइसकेपछि अब गिरफ्तार गरेर राख्ने हो, राखेर पाकिस्तानलाई दिने त होइन, त्यो त पाकिस्तानै जाऊ भन्नु पऱ्यो, पाकिस्तान सरकारसित कुरा गरेर लिएर जाऊ भन्नु पऱ्यो। यदि आतङ्कवादी हो भने भारतलाई दिनु पऱ्यो। तर के हुन्छ भने युद्ध भइसकेपछि सुरक्षित हुने भएन नि त, भारतमा भएका पाकिस्तानी, पाकिस्तानमा भएको भारती होइन, त्यस कारण चाहिँ दुवैले गर्छ क्या त्यो।
त्यो चिनिने अवस्था हुन्छ नेपालभित्र छिर्न खोजेको पाकिस्तानीहरू।
होइन, उनीहरूले इन्टेलिजेन्सले पत्ता लगाइहाल्छ। हामीलाई विदेशी हो भने हामीलाई थाहा छँदैछ, पाकिस्तानी हो भन्दैमा आतङ्कवादी हो भन्नु त भएन नि, किन होइन त्यो कुरा। त्यो कसले भन्छ त आतङ्कवादी हो कि होइन त, सङ्गठनमा आबद्ध छ कि छैन त भने त फेरि भारतको जासुसी संस्थाले सूचना दिन्छ नि यहाँ।
यत्रो सबै खुल्ला सिमाना छ नेपालको, सबै ठाउँमा त्यसरी सुरक्षा तैनाथ गरेर सबैलाई चेक गर्ने स्थिति चाहिँ छैन नेपालमा बोर्डरमा।
होइन, जे भए पनि छिर्न त छिर्ला, तर समात्न त सकिहालिन्छ नि, छिर्न रोक्न नसकिहाल्ला। उता भारतले पनि रोक्छ नि, भारतले आफ्नो सिमाना रोक्ने हो भने हामीले नेपालले आफ्नो सिमाना सुरक्षित गर्न नसके पनि भारतले आफ्नो सीमा त सुरक्षित गर्छ, त्यहीँबाट त आउने हो। भारतले हेरिहाल्छ नि। भारतले अहिले पाकिस्तानसित हेर्नु छ, यता बङ्गलादेशसित हेर्नु छ, बर्मासित हेर्नु छ, चिनसित हेर्नु छ, हेरिरहेको छ भारतले, हेरिहाल्छ नि।
तर त्यो भनेको अनुसारले त्यति धेरै खतरा चाहिँ छैन नेपालमा।
होइन, यदि हामीलाई सूचना थाहा छैन र यहाँ त्यसरी गुपचुप गोप्यता रूपमा काम गरिरहेको सरकारलाई थाहा छैन भने त घटना दुर्घटना हुनसक्छ। तर पनि त्यो सूचना चाहिँ भारतले नेपाललाई दिइहाल्छ नि। नेपाल सतर्क हुनु पऱ्यो।
नेपाल
नेपालले के हुनु पऱ्यो भने यसमा चाहिँ नि कुनै पनि मुलाइजा गरेर लुजली केही हुँदैन भनेर बस्नु हुँदैन।
त्यो जुन भइरहेको जुन सुनिन्छ मिडियामा, अब भित्रैबाट त केही थाहा छैन होइन, सुनिन्छ। अब सुरक्षा उहाँहरू सेना त्यो दिन हिजो मिटिङ भयो अरे। अब नेपाल पनि यो हिमाली भेग होइन, डरलाग्दो टेरेन भएको हुनाले आतङ्कवादीहरू लुक्ने बस्ने एउटा सेफ एरिया हो, पाकिस्तान अफगानिस्तान जस्तै हो भन्ने त छ नि पहिलेबाट,
हो। जस्तो अस्ति भाजपा विदेश प्रमुख नेपाल भ्रमणमा आउनुभएको थियो 3 दिन, त्यो विषयमा नेपाल सरकारको विभिन्न ठुल्ठुला नेताहरू सबैमा भेटघाट गरेर जानुभएको थियो।
तपाईँले देख्नु।
उहाँले चाहिँ त्यही बारेमा सूचना दिन आउनुभएको हो, अलर्टमा बस, वार्निङ छ भनेर सूचना दिन आउनुभएको भन्ने कुरा पनि आएको छ।
अनि उहाँ त अब पार्टीको मान्छे हो, मलाई अहिले सरकारकै मान्छे त होइन, राजदूतले भनिहाल्छ नि, ए पार्टीको मान्छे आउनु सरकार होइन नि त।
एउटा पार्टीको मान्छेलाई प्रधानमन्त्री सबै परराष्ट्र सबैले भेट्नुभयो क्या, फेरि सामान्य मान्छे हो।
अब कुरा के छ, अब यसो छ कि नेपाल त नि अब सरकारी आउनलाई यहाँ नेपाल र भारतको अहिले त्यति सरकारी स्तरमा पोलिटिकल लेभलमा अहिले केही भएन। योभन्दा अगाडि मन्त्री पनि आएका थिए, कृषि मन्त्री पनि आएका थिए, आइरहेको थियो। योभन्दा अगाडि अरू अरू नेता पनि भारत नेपाल त विभिन्न कुराले आइरहन्छन्। आएपछि नेताहरू आइसकेपछि अब नेताहरूलाई भेट्ने कुरा त गर्छन् नै। अब हाम्रो मान्छे पो जाँदाखेरि हाम्रो केही खासै एक्टिभिटी छैन, भारतमा भेटेर 10वटाले भेटेर भन्ने के, उनीहरूलाई त विश्वभरि नै हेर्नु छ नि त। त्यताबाट आउँदाखेरि नेपालको सबैको तपाईँको मत के छ त सबै दलको भयो, पक्कै बाहिर त केही आएको छैन। यो पाकिस्तानसित आक्रमण हुन्छ, यो हुँदाखेरि यो हुनुपर्छ, नेपालको राजनीतिले असर परिरहेछ, यहाँ पनि स्थिरता छैन, त्यो घटना होला भनेर त्यहाँ चर्चा भयो होला, त्यो रिपोर्टिङ त गर्ला, तर सरकारी लेभलबाट आएको होइन कि यो। यहाँको सरकारी लेभलमा भेट गरे त्यो त भारतको अब भारत अब महाशक्ति हो, त्यसले त गरिहाल्छ कि
तर हरेक परिवर्तनमा भारतको कुनै न कुनै भूमिका हुन्छ नेपालको परिवर्तनमा। त्यस कारणले अहिले यो राजावादी आन्दोलन चल्दै गर्दाखेरिमा त्यो बारेमा केही छैन भनेर पनि भन्न आउनुभएको हो त।
होइन। त्यस्तो मलाई लाग्छ बाहिरले उनीहरूले नभन्दासम्म हामीले भन्न सकिनँ, उताबाट केही खास त केही भनेको छैन। सौहार्दपूर्ण होइन, एउटा चाहिँ नि कर्टसी कल गर्न गएको जाँदाखेरि भेट्यो। भारतको तर्फबाट के आएको सर केही पनि। हामी यहाँ 10वटा पत्रिका देश मन गणन त जे लेखे पनि ए म उहाँले यो भन्नुभयो अरे, यो भन्नु भएन अरे, के भन्नु लेखिरहेको छ कि अब नेताले बोलिरहेछन् होइन। भारतमा गएर बाबुरामले यहाँ आएर होइन उहाँलाई चाहिएको छैन रे, राजा चाहिएको छैन, राजा चाहिएको छ, हिन्दू राष्ट्र चाहिएको छैन, चाहिएको छ होइन भन्ने।
हिन्दू राष्ट्र भयो नि जे भयो नि केही छैन भने
अनि यता चाहिँ फेरि वामपन्थीहरू एक हुनुपर्छ नि भन्ने भने त त्यत्तिकै सहज त केही कुरा छैन रहेछ। के हो नत्र नेपालमा किन वामपन्थी एक हुनु परेको छ? हल्ला त छ नि फेरि।
जति हल्ला गरे त्यति सजिलैसँग भारतले नेपालको व्यवस्था परिवर्तन गर्न सक्दैन।
होइन, भारतले परिवर्तन गर्ने त होइन, भित्रै हल्ला छ नि। आन्दोलन भारतले गरिदिएको छ छैन, भित्रै आन्दोलन छैन। सरकार त कडाभन्दा कडा रूपमा आन्दोलनलाई दमन गर्नै लागिरहेछ नि, छैन? अनि तपाईँ यो केही नभए हो त, ज्वरो आएर हनहनी ज्वरो आइरहेछ, मलाई केही भएन डाक्टरले हेर्छ के, तपाईँले 104 डिग्री हनहनी ज्वरो आएछ, 105 होइन, तर अरू बडी चेक गर्दा केही पनि भएको छैन भने के गर्नु, ज्वरोले मर्छ नि मान्छे। त्यसरी पानीपट्टि त लाउनु पऱ्यो, किन आएछ ज्वरो थाहा छैन। हो यही हो, ज्वरो त आएको छ नि त, घरमा नि केही भएको छैन। अहिले तपाईँ के भन्ने, भारतलाई थाहा छैन र भारतलाई नेपालमा केही छिसिको हुँदाखेरि सबभन्दा प्रत्यक्ष असर पर्ने भारतलाई हो नि। भारतले चासो गर्दैन। भारतमा जेसुकै भए पनि नेपाललाई पनि असर पर्छ, तर नेपालले केही गर्न सक्ने छ र? गर्न सक्नेले अग्रसरता लिन्छ, ऊ गर्न सक्छ, ऊ अग्रसरता। यहाँ मात्र होइन, युरोप अमेरिका सबैसित डिल गरेर दिनदिनै कलकल गरिरहेको छ। हामीको बारेमा हाम्रो मात्र हो र? हेर्नु न त्यहाँ अब मन्त्रीले कुरा गरेको छैन, कसैले त रक्षा सल्लाहकार अजित डोभालले सबैसित गफ गरिरहेको छ त, रक्षा सल्लाहकार त हो नि, उसैले डिल गरिरहेको छ सबै रक्षा मामलामा। त्यहाँ पनि प्रधान सेनापति होला, रक्षा मन्त्री होला, के होला, रक्षा सचिव छन्, हेर्नुभयो भने अजित डोभालले गरिरहेको छ नि त। भन्नु के, त्यस कारण के भने जो बलियो छ, जो शक्तिशाली छ, त्यसले अग्रसरता लिने हो। भारतले अग्रसरता लिइरहेको छ, सरकारी स्तरमा नभएर पार्टीको स्तरमा लिएको देखियो कि भारत नेपाल आएको कारणले। नत्र भने त यसको इस्युमा के छ, नेपालको मान्छे पनि त जानुपर्ने, किन निम्ति दिनुपर्ने, त्यो त देखिएको छैन, सरकारी स्तरमा त रहेनछ। ए यहाँ पत्रिका चाहिँ अब मनगढन्ती गरेर बजारमा मसलाहरू छ, अब हो होइन थाहा छैन, जे पनि हुनसक्छ। तर के बुझ्नु पर्ने, उताबाट त भन्नु पऱ्यो, उताबाट केही भनेकै छैन, किन भन्छ उताले? कसैको राजनीति मामलामा कुनै पनि छिमेकीले आन्तरिक मामलै भन्छ नि,
हो।
भन्छ नि यो चाहियो त्यो चाहियो भन्नु मिल्छ भारतले? तपाईँहरूले यस्तो गर्न थाल्नु भनेर गफ होइन, हामीलाई मतलब छ नि त भन्छ नि, होइन मतलब छ भन्छ र यही हो कि यो यसलाई के किन भयो भनेर यहाँ हल्लामा छ। मलाई त केही पनि होइन, त्यो बोलेको पनि अर्थ आफूलाई आनन्द आउँछ, सन्तुष्टि आउँछ, एकछिन आनन्द हुन्छ नि तपाईँको, नसामा झुम भए जस्तो आनन्द आउँछ। भन्नुहोस् तपाईँलाई आनन्द आइरहेछ भन्नुहोस्।
अब पछिल्लो समयमा नेपालभित्र जुन राजावादीहरूको आन्दोलन अलिकति केही मत्थर भएको छ देखिन्थ्यो, फेरि सबै राजावादी सङ्गठनहरू एक भएर अब फेरि आन्दोलनको घोषणा गरेका छन्। अब यो बिचमा चाहिँ अब अहिलेका पूर्व प्रधानमन्त्रीहरूले पनि भनिरहनु भएको थियो राजावादीहरूको मनोबल केही कमजोर भएको छ तर खतरा अझै टरेको छैन, अझै पनि दमन गर्ने सुरमा हो नेपाल सरकार अब फेरि यो राजावादीहरूलाई।
यस्तो छ, यो आन्दोलन त दमन गरेर रोकिने त जस्तो त लाग्दैन, यो त समाधानै गरेर हो, दमन समाधान होइन। दमन केही समय तपाईँलाई ज्वरो कन्ट्रोल गरेको मात्र, रोग त केही छ यहाँ दिन्छ के दिन्छ कति छ नि, त्यति ज्वरो केही तत्कालीन कारणले पनि आएको हुनसक्छ, ज्वरो तपाईँको गम्भीर शारीरिक केही समस्याको कारणले पनि आएको हुनसक्छ। मुख्य यो अहिलेको होइन नि, 18 वर्षदेखि शरीरमा रोग छ, ज्वरो आइरहेछ, अहिले अलिक चर्को ज्वरो आएको, फेरि ज्वरो घटाएछ भन्दैमा ज्वरो फेरि आउँदैन भन्ने होइन। यो समाधान गर्नु पऱ्यो कि रोग पत्ता लगाउनु पऱ्यो। रोगमा समाधानमा जानको लागि यो अलिअलि अलिअलि द्वन्द्व जान्छ, अलिअलि दमन भए जस्तो हुन्छ, इतिहासमा जहिले पनि भएको छ त्यस्तो। अब अहिले के भने लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, मानव अधिकार उत्कृष्ट संविधान आएको बेलामा यस्तो दमन कसरी भयो? अब राज्यद्रोहकै अपराध कसरी आयो? यो त कल्पनै गर्न सकिन्न यो शासन व्यवस्थामा होइन। त्यहाँ गएको भनेको त धेरै ठुलो समस्या छ के। दमन गर्नुपर्छ, दमन गर्न खोज्छु भनेको नि आफैमा के हो भने त्यो भयङ्कर ठुलो समस्यामा छ। जति चाहिँ नि चित्त मन बुझाउन 10 कुरा गरे पनि दमन किन गर्ने? बोल्न दिनुहोस्, 10, 20, 50 हजार जुलुस गर्छ, र्याली गर्छ, दिनुहोस्, पहिला पनि गर्थे। ओलीजीले भने होइन, ए 10-15 हजार आउँछ जान्छ, यस्तो के हेर्नु न, आखिर अब उसलाई समस्या भइरहेछ। राजनीति यसरी जान्छ, आन्दोलन यसरी जान्छ। जरुरी छैन सबै आन्दोलन सफल हुन्छ, कति समयसम्म आन्दोलन जान्छ जाँदैन, फेरि कति समय रोकिन्छ रोकिन्न। यो कसैले आज बताउन सक्ने भएको भए राजनीति समस्या कहिले पनि आउँदैन थियो। राजनीति समस्या, राजनीति यस्तो हो कि चेसको गोटी जस्तो, शतरञ्जको खेल जस्तो, त्यो खेलाडीलाई पनि थाहा हुन्न कि अर्कोले के खेल खेल्छ। त्यस कारण यो यसरी गइरह मैले त के राखेको छु, गम्भीर आन्तरिक रोग छ, ज्वरो भ्याच कहिले 104 105 कहिले 100 कहिले चाहिँ नर्मल भए जस्तो भएर ज्वरो आएको आइछ कि स्टेबल छैन।
सबैभन्दा ठुलो रोग चाहिँ राजावादी नै हो अहिले सरकारको लागि,
होइन, रोग होइन नि त्यो त, त्यो त लक्षण हो नि, इफेक्ट हो, रोगै अर्कै छ कि।
इफेक्ट हो।
तपाईँको रोग कहाँ छ भने शासन व्यवस्था चलाउने व्यक्तिहरू, संरचनाहरू र जनताको चाहना पूर्ति गर्न नसक्ने हरेक क्षेत्रमा असफल हुँदै जानु चाहिँ नि रोग हो। अब लक्षण के भयो? लक्षण चाहिँ नि दमन, आन्दोलन, कोही राजावादी, कोही गणतन्त्रवादी, होइन? अब यस्तो यस्तो त लक्षण हो नि। यो लक्षणमा हेरेर तपाईँले भन्न सक्नुहुन्न कि लक्षणलाई दमन गऱ्यो भने ठिक भइहाल्छ भन्ने चाहिँ म चाहिँ नि मान्दैन। किनभने राजनीतिक इतिहास पढ्यो भने तपाईँलाई क्लियर हुन्छ, विश्वकै, नेपालको त झन् क्लियर हुन्छ। किन छोटो छोटो समयमा राजनीति परिवर्तन भएको हुनाले नेपालको इतिहास चाहिँ नि एउटै जेनेरेसनले पनि राम्ररी पढ्न सक्छ कि अनुभवै भयो, हामी त भोगिसक्यौँ नि। म पञ्चायतदेखि अहिलेसम्म भोगेको भएर मलाई त राम्ररी इतिहास थाहा छ।
हो।
हो, बोल्न जान्दिनँ होला, लेख्न पनि आउँदैन होला, ठ्याक्क ठ्याक्क त्यो दिनको आँकडा मिति तिथि भन्न सक्दिनँ होला, तर एउटा प्रवाह त थाहा छ कि म चाहिँ नि यो नेपालको राजनीतिक आन्दोलनहरूको प्रडक्ट हो पनि हो कि म। मेरो सोच विचार जुन तौर तरिका यो म आफैबाट आएको पनि होइन, म यो समाजले सबै यो भोगेपछि एउटा आएको छ नि। अर्को मान्छेलाई अलिक फरक होला, अर्को मान्छे अलिक फरक, मेरो पनि त छ नि फेरि। त्यस कारण मैले त्यसरी व्याख्या गरिरहेको छु।
तपाईँ अब रोग छ भन्नुहुन्छ, यहाँभित्र केही रोग छ भन्नुहुन्छ, तर प्रधानमन्त्री ओलीले आज के भन्नुभयो भने देश विकास भइरहेको छ, देशमा त्यस्तो निराशा केही पनि छैन, देश अगाडि बढिरहेको छ, यो दुई चारजना युट्युबे फेसबुकेहरूले नै यो निराशाको फैलाइरहेको हो, वास्तवमा देश त्यस्तो केही पनि छैन, राम्रो अवस्थामा गइरहेको छ भन्नुहुन्छ। रोग छैन भन्नुभयो केपी शर्मा ओलीले।
होइन, यस्तो छ, रोग नभएपछि त कसले भन्छ र रोग छ भनेर? छैन किन भन्ने पर्यो? छैन भने छैन, छ भन्ने बुझिन्छ कि। तपाईँ रोग छैन भने रोग छ रोग छ भन्नुहुन्छ, तपाईँको टाउकै दुखेको छैन, कसैको टाउको दुखेको छैन भन्नुहुन्छ, दुखेर पनि भन्नुभयो होला नि। रोग छ भन्ने कुरा त रोग छैन भन्नेले नै प्रमाणित गर्छ, बुझ्नु भएन? कुनै पनि चाहिँ नथिङ, केहीबाट जी शून्यबाट केही प्राप्त आउँदैन, केही घटना हुन्छ त्यहाँ, बुझ्नु भएन? रोग छैन, देश राम्ररी चलेछ भने तपाईँ किन प्रधानमन्त्री बसिरहेको? छोडिदिनु त अर्कोलाई। सबै बुढाले त हामी भन्दा छोड्नुहोस् तपाईँहरू, रोग छैन, देश राम्ररी चलेछ, तपाईँलाई किन म अझै 20 वर्ष बस्नुपर्छ भन्ने? किनभने रोग छ, मैले मात्र डाक्टर हो, म मात्र डाक्टर हो, दुनियाँमा कहीँ डाक्टर छैन भने आयो नि त्यो। अब कहाँबाट हुन्छ? यिनीहरू रोग छैन भने छोडिसक्थ्यो। अहिले तेस्रो जेनेरेसनले शासन चलाएको हुन्थ्यो 30 40 50 वर्षको उमेरकाले। हेर्नु 60देखि 50देखि 60 70को पनि धेरै छ, यी त 70 माथिका, त्यसपछि 30सम्मको चलाएको हुन्थ्यो। जुन देखिरहेछ, जुन समस्या छ नि, यो पुरै प्राविधिक वैज्ञानिक समस्या हो।
चलाउन जान्दैनन् रे क्या अहिलेका यी नयाँ पुस्ताले। प्रधानमन्त्री ओलीले भन्नुभएको भात
हो हो। चलाउन जान्दैनन् भने कस्तो बच्चा जन्माउनु भयो त अपाङ्ग, कस्तो राजनीति जन्माउनु भयो, कस्तो कार्यकर्ता जन्माउनु, सबैलाई अपाङ्ग बनाएर जन्माउनु भएको छ। जान्दैन भनेर मिल्छ? अब कति दिन तपाईँले पाल्नु? 20 वर्षपछि कसरी ग्यारेन्टी छ जान्ने? उहाँहरूको परमधाम हासिल गरिसकेपछि जान्ने जन्मिन्छ अकस्मात। तपाईँ जन्मी, तपाईँ छँदै, तपाईँ हुँदै गार्जेन बनेर छोड्नुहोस् भन्ने मेरो कुरा हो। छोडेर एउटा ट्रायल गर्नु, यसले समाधान हुन्छ ग्यारेन्टी छैन। तर तपाईँहरू अहिले चाहिँ नि देशको समस्याको मूल कारण तपाईँ बुढाहरू हो के,
मूल रोग नै उनीहरू।
उहाँहरूै हो। अहिले उहाँ उपस्थित हट्न साथ यो सबै आधाभन्दा बढी त अटोमेटिक सल्भ हुन्छ। त्यसपछि गर्न बाँकी छ जुन यथावत यावत समस्याहरू समाधान हुन्छ, जुन देखिन्छ नि सिम्टम, त्यो सबै समाधान। अब देशलाई अगाडि हाँक्नलाई त फेरि सकारात्मक काम गर्नु पऱ्यो नि त, त्यो त फेरि बाँकी छ। उहाँहरू नै उहाँको अर्घेलाई लङ्गडी यसो खुट्टा हालेर बस्नु, हिँडी जा जा भन्छ, आफू यसो खुट्टा लगाएर जान त भनेर चाहिँ यसो गरिदिएछ। मैले रोकेको छु त रोकेको छैन, खुट्टा लगाइदिनु रोकिन्न, बोले थुनिदिएछ, कहिले साइबर लगाइदिएछ, कहिले युट्युबलाई गाली गर्दैछ, कहिले राजाको नातिलाई गाली गर्दैछ, कहिले कलाकारलाई थपारेछ। यो सबै हेर्दा हेर्दा त सिम्टम त खतरनाक सिम्टम त एउटा मात्र छैन, मल्टिपल अर्ग्यान फेलियर भन्छ नि। हरेक शरीरका सबै भाइटल अर्ग्यानहरू सब फेल छ के। कहिले के बोल्ने, कहिले अब उहाँका सबैको त्यस्तो देख्छु। सठियाउँछ भन्छ हाम्रो यहाँ, सठियाउने भन्छ मधेसतिर, सठियाउने 60 लागेपछि माथि उटपटाङ उटपटाङ कुरा मात्रै गरिरहन्छ के। 60 भने अब आजकल त 70 80मा पनि ठिकै छ दिमाग, तर मान्छे 60 लागेपछि सठियाउने भन्छ। कुनै के हेटफेडाङ गर्छ, भोलि त बिर्सिन्छ, मैले हिजो के बोलेँ भने पनि थाहा छैन, भोलि के बोल्छु भने पनि थाहा छैन। यो सबै भइरहेको देशको चाहिँ नि नेताहरू 60 आएका छ, सब 60 पारका छन्, 70 पारका छन्।
हो।
अझ दुईचोटि प्रधानमन्त्री हुनै बाँकी छ एउटालाई अब 15 वर्ष मैले चाहे देशलाई ठिक गर्नु छ भनेर एउटाले भन्यो, अर्को 20 वर्ष कुनै म बुढो हुँदैन भन्छ। यही हो तिनवटा। तपाईँले यस्तोमा तपाईँको होप छ, तपाईँको होप छ, मेरो होप छ, मेरो त छँदै छैन, मेरो त उमेरले पनि म गर्दैन, तपाईँको होप छ, तपाईँ 20 वर्षमा त तपाईँ नै दाँत झर्न थाल्छ। अनि यसका लक्षण हेर्नुहोस्, यिनीहरू के बोल्छन् भन्ने, कोही बोलेर लक्षण देखाएको छ, कोही बोल्दैन भन्ने पनि रोग हो नि।
अहिले सबैभन्दा बढी आलोचित प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, सबैभन्दा गाली खाने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। तर उहाँको श्रीमती राधिकाजीले के भन्नुभयो भने सामाजिक सञ्जालमा केपी शर्मा ओलीलाई गाली गर्ने मान्छेको भविष्य अन्धकार हुन्छ भन्नुभयो।
भविष्य त अन्धकार भइसकेको छ नि। भविष्य त उहाँहरूले यस्तो अन्धकार बनाइदियो कि गाली गरे पनि नगरे भविष्य त अन्धकार छ। गाली होइन, उहाँहरू जति बस्नुहुन्छ त्यति अन्धकारको मात्रा बढ्दै जान्छ। अब भन्नु न, श्रीमतीलाई त सबै थाहा हुन्छ, श्रीमतीले पनि सहन नसक्ने भएछ नि त। उहाँ त भाइले शालीन श्रीमती मानेको हो नि, हामीले कहिले त्यो हाई प्रोफाइल नबस्ने, ए यो त उहाँको श्रीमती श्रीमती जस्तो छैन, अरू अरूको धेरै धेरै तुजुक देखाउनेहरू श्रीमतीहरू छोरीहरू देखिन्थ्यो।
हो।
साले के भयो उहाँको पनि, उहाँलाई पनि फ्युज गराइदिएछ। त्यो कम खतरनाक रोग रहेछ त। एउटा कुरा त भन्न थाल्यो, सठिया, उहाँ पनि त सठियाएको देखियो नि।
हो।
ए भाइ, दुनियाँले भनिरहेको कुरा श्रीमतीले के भन्यो, के चासो छ त्यो कसैलाई?
8 कक्षा फेल भन्दाखेरि चित्त दुख्छ अरे उहाँको।
होइन, त्यो त चित्त त दुख्ने भयो नि, पढ्ने बेलामा पढेनन्। अब 8 कक्षा पछि डबल एमएले बिहा गरी, सबभन्दा कुरा चित्त दुख्ने भयो, डबल एमए आफू, बिहा गरेर 8 कक्षासित किन गरेको होला
तर म एमए गरेको भन्दा पनि मेरो श्रीमान 8 कक्षा फेल भयो भने बढी बौद्धिक हुनुहुन्छ भन्नुहुन्छ।
भन्नै पऱ्यो नि। हो भयो, त्यही भएर बिहा गरेको, त्यही भएर बिहा गरेको। अनि किन चित्त दुखाउने? युवाहरूले विरोध गरे त किन चित्त दुखाउने? युवाहरू बिचरा होइन भौतारिएका छन्, जीवनभरि केही पनि छैन, भविष्य अन्यल छ। 2000 3000 जनाको झुन्ड लाएर हिँडेको छ, खाडीमा 45-55 डिग्रीमा लडिरहेछ, यहाँ आन्दोलन गरिरहेछ होइन, यहाँ तोडफोड छ, चोरी छ, डकैती छ, साइबर अपराध भइरहेछ, ब्याङ्क लुटिरहेछ, सहकारी ठगिरहेछ। यहाँ भविष्य छ त कसैको? अनि भविष्य अब के बाँकी छ र? अब भविष्य बिग्रिने बिग्रिने पनि त बाँकी हुनु पऱ्यो। त्यहाँ यहाँ यसैले यहाँ सबैले लत्तो छोडेका छन्। त्यहाँ मैले यो ग्यारेन्टी के यस्तो होपलेसनेसमा तपाईँको पुरानाले सत्तामा बस्नु नै सबभन्दा ठुलो अभिशाप हो
अब अन्तिममा उपाध्यायज्यू, यो गभर्नर नियुक्तिको कुराले चाहिँ यतिखेर सरकार परिवर्तनको हल्लासम्म चलिरहेको छ। यसमा तपाईँले ठ्याक्क सम्भावना के देख्नुहुन्छ? सरकार परिवर्तन हुन सक्छ गभर्नर नियुक्तिको कुराले?
होइन। यीको कुरा आइसकेपछि त जे पनि हुन्छ होइन, यीको कुरा छ। सरकार त घिटघिटै चलिरहेको हो नि, दुई त्यहाँ भनेर के गर्नु, केही हुँदैन। गभर्नर जसको योग्य मान्छे भए भइहाल्यो नि, मलाई त्यही मान्छे चाहिन्छ, मलाई त्यही केटा चाहिन्छ भनेर बिग्रेको त होला नि।
हो।
तपाईँ त्यही गर्दै हिँड्नुहुन्छ, कहाँसम्म गिरिसक्नुभयो तपाईँहरू? नेपालको राजनीति केमा टिकिरहेछ, सरकार केमा टिकिरहेछ, केमा अल्झिरहेछ भने देखाउँदैन। लाज लाग्नु पऱ्यो नि, राजनीति गर्नेहरूलाई लाज लाग्नु पऱ्यो नि। तपाईँको त सामूहिक आत्महत्या गऱ्यो भने यो स्थितिमा देश खाइसक्यो पुरै, सर्पले सबै भ्यागुता निलिसक्यो। तपाईँको भ्यागुताको सर्प थाहा छ नि, सर्पले कसरी खान्छ, खुट्टा तान्छ बिस्तारै बिस्तारै बिस्तारै, लास्टमा मुख चाहिँ बाहिर हुन्छ कि भ्यागुताको, सर्पको मुखभित्र सबासरी मुखै। अनि नजिकै कुनै फट्याङ्ग्रा भेटायो भने त्यो सर्पले के अरे भ्यागुताले त्यो फट्याङ्ग्रा खाइदिन्छ कि, आफूभित्र गएको उसलाई होसमा छैन, गइसक्यो पुरा, सर्पले निलिसक्यो, मुख मात्रै बाँकी छ। अब त्यो पनि नजिकको फट्याङ्ग्रा खायो, एकै खाएर बसेको छन्, सबै निलिसक्यो, देश कहाँ पुगिसक्यो। अब फट्याङ्ग्रा खायो, कोही गभर्नर, कोही प्राधिकरणको सिइओ, कहीँ राजदूत, यस्तै यस्तै गरेर बसेको गर्दा अनि त्यो मान्छेले भविष्य चाहिँ यहाँ कसैको राजनीति कोही मान्छे नभए जस्तो मान्छे छैन यहाँ देशमा। एउटा मान्छे नभए एउटालाई एउटै गभर्नर चाहिने, अरूलाई त्यही चाहिने, एउटालाई एउटै सिइओ चाहिने। यो देशमा 3.75 करोड मान्छे छैन। अनि किन नाटक गर्नु पऱ्यो, किन सब त्यो छानबिन के अरे सिफारिस समिति बनाउने? सबैले पहिले तोक्नुहुन्छ भने नबनाउनु, सिधै प्रधानमन्त्रीलाई भन्न दिनुहोस् न, नियुक्ति दिने नियम बनाइ भइहाल्यो नि। सिफारिस समिति किन बनाएको? तपाईँले पहिले तोक्नुहुन्छ अनि तपाईँले तोकेकोलाई मैले सिफारिस गर्ने? कस्तो सिफारिस समिति हो जो सिफारिस समितिले गर्नै पाएको छैन, पहिले तपाईँले तोक्नुहुन्छ क्यान्डिडेट। कस्तो गर्छ होला लोकसेवा, कस्तो गर्छन् होला, अरू अरू नियुक्ति कस्तो गर्छन् होला? तपाईँ सोच्नुहोस् त, कल्पना गर्नुहोस्। यसले त तपाईँ यो त बुढीमरी भनेर होइन, काल पलेको पिर यस्तोसम्म गर्नेहरूले कस्तो कस्तो गरिसक्यो होला, कस्तो कस्तो गर्लान्। अहिले हेर्दाखेरि कहाँ के कुराको चाहिँ तपाईँले एउटा निराशा कुरा गरे होइन, यथार्थ यही हो कि यथार्थ भन्नलाई निराश भन्नुहुन्न, यथार्थ भन्नुभयो भने त्यही नै आशा छ। मान्छेले यथार्थ भन्दा निराशा भयो, निराशा तपाईँको सोच हो। तपाईँले समस्यालाई समाधान गर्छु भन्ने आत्मविश्वास नभएपछि निराशा हुन्छ। जस्तै समस्या पनि समाधान हुन्छ भन्यो भने जस्तै चाहिँ नि नेगेटिभ के अरे त्यो आफूलाई प्रतिकूल परिस्थिति पनि तपाईँले बाहिर कुरा गर्नुहुन्छ, त्यहाँबाट समाधान आउँछ। संसारभरि यसरी चलाएको छ। यहाँ त बोले पनि निराशा हुन्छ, नाटक कुरा गरे पनि निराशा हुन्छ, उटपटाङ उटपटाङ आश्वासन दियो भने आशा हुन्छ। त्यो के मतलब त्यो आशा जुन आशा पुरै हुँदैन, काल्पनिक हो। निराशा त कमसेकम भनिदिनु भयो भने समाधान हुन्छ नि, आशा त तपाईँ पुरै हुँदैन। तपाईँ देख्नु लाज हुँदैन। तपाईँ ग्रे लिस्टमा परिसक्यो, राष्ट्र ब्याङ्क नियमावलीले रिक्त हुनु एक महिना अगाडि सिफारिस हुनुपर्छ। यहाँ त रिक्त भएको एक महिना नाघी पनि छ कि ल, 2 महिना भयो ढिला भइसक्यो, आजसम्म ढिला। उसको राजीनामा स्वीकृत नगरी हुँदैन। त्यो काम उसले किन लुखुरु लुखुरु राजीनामा स्वीकृत गर्दै हिँड्दैन अर्काको? ऊ आफै पनि क्यान्डिडेट हो, सिफारिसमा ऊ पनि पर्न सक्छ होइन, एउटा सोच्नु न, आफ्नो आफ्नो खुट्टा आफैले काट भन्छु र हान भनेर हान्ला कसैले? म त्यसो भए म स्वीकृत गर्दैन, स्वीकृत गर्नु छ भने कन्फर्म गभर्नर ल्याउनुहोस् भन्दैछ हिजो होइन। एउटा यो पनि हाम्रो कस्तो लङ्गडी बजार। अब अर्को दिन के चाहिँ बर्खास्त गर्नु पर्यो, सरकारले निर्देशन दिएर मानेन भने राजीनामा स्वीकृत कि चाहिँ मेरो राजीनामा स्वीकृत गरेर अदालत जानु पर्यो। राजीनामा अस्वीकृत गर्ने स्वीकृत नगर्नु कारण हुनु पऱ्यो नि त, अदालत पनि गएको छैन। र समाधान छैन कि सबै दादागिरी, सबैले चाहिँ नि म सत्तामा छु, म चाहिँ नि जे मैले भन्छ हुनु लागेको हुनाले त यस्तो स्थिति आएको। के छ त्यो राजीनामा स्वीकृत गरेर अदालत गए भइहाल्थ्यो नि। अनि त्यसले अर्कालाई किन राजीनामा स्वीकृत गर्नु बाध्य पार्नुहुन्छ? किन गर्ने अर्कोले? ठिक गर्यो भने होइन, किन गर्ने तपाईँको दबाबमा मैले अर्काको राजनीति राजीनामा? मै सिफारिस हुन्छु नि त, मै हो नि त क्यान्डिडेट त भन्ने हो भने उसको नाजायज छ त। तिमीहरूले के के सहमति गर्छौ बाहिर नेताजीहरू, त्यो अनुसार लुरु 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 सबैले काम गर्दा हिँड्ने भने हो त। विधि राख्नुहोस् न, स्थापित गर्नुहोस् न, विधान स्थापित गर्नुहोस् न। सिफारिस समितिले सिफारिस गरेपछि पो कुरा उठ्नु पर्यो। के ठेगान तपाईँले सिफारिस समितिले सिफारिस गर्दा जो उसले चाहेको मान्छे सिफारिसमा नपर्नु पनि सक्छ नि। त्यो भएर त रिट गएको थियो, रिटलाई त्यसको बारेमा केही बोलेन नि होइन। त्यो नियमावली संशोधन चाहिँ मानेन, 65 वर्ष नागेको पनि हुनुपर्छ भने जस्तो ल्याएको थियो, त्यसको लागि पनि लक्ष्य त कसैलाई टार्गेट गरेर त्यो त अदालतले मानेन नि, स्टे अर्डर गरिदियो। अब अर्को के भने यसलाई रोक्नुपर्छ, यसको राजीनामा स्वीकृत नभइकन यसलाई दिनुहुन्न भनेर प्रिएम्प्टिङ पहिले हालेकोलाई त बोलेन नि, किनभने सिफारिस पर्छ कि पर्दैन। अहिले कसरी मुद्दा सुरु हुन्छ, परिसकेछ भने ल्याइसकेछ ल भने भोलि पदमा बस्दा बस्दा पनि सिफारिस गरिदियो भने के गर्ने, नियुक्ति गरिदियो भने के गर्ने? त्यो व्यक्तिलाई पदमा बसी बसी पनि नियुक्ति गरिदियो, अध्यादेश ल्याएर राष्ट्र ब्याङ्क नियमावली पनि संशोधन गरिदियो, गर्न सकिन्न। राजकाज चलाउनु भने त के कुराले बाधा पार्छ र? त्यो पाइने भन्ने गरिदियो भने के गर्ने? तर विधिले गर्नुहोस् न, गर्नुहोस् त्यो पनि, एउटा मान्छेलाई नगर्नुहोस् भन्ने हाम्रो धारणा हो। तपाईँ एउटा मान्छेलाई गर्नुहुन्छ, तपाईँ विधि अनुसार चलेको होइन। विधि अनुसार तपाईँ चल्नुहुन्न भने तपाईँलाई कसैले सम्मान पनि गर्दैन, यो भविष्य पनि छैन त्यसको, अर्कोले पनि विधि मच्छ होइन। तपाईँले अहिले भर्खरै मोहन बस्नेतको तपाईँ इन्टरभ्यू हेर्नुभयो होला नि, नेपाल प्रतिशोधात्मक राजनीतिमा गयो, सत्तामा बस्नेले अर्कोलाई प्रतिशोध गरेर जेल हाल्छ, सत्तामा अब निस्किसकेपछि अर्कोले हामीलाई जेल हाल्छ। पाकिस्तानमा भएको त्यही हो। यति आरोप छ, यति काण्ड छ, धन्दै धन्दै माधव नेपाललाई लगेको हो नि होइन। त्यही पनि रिता सिंहलाई त बयान पनि लिएको छैन, फरार राखेर मुद्दा लिएर गएको छ। कति गाह्रो छ सत्तामा बस्दा आफ्नै पक्षका मान्छेहरूलाई कारवाही गर्न नसक्ने नै देखियो नि, बयानै छैन, मान्छे त्यो फरार होला त, बिना बयानको बिहान उसको मुद्दा लिएर हिँडिसक्यो फरार मानेर, त्यो पनि रहेछ। यति मुद्दा छ। त्यस कारण त्यो बाघको सवारी हुन्छ नि, बाघको काँधमाथि चढेपछि चढ्दा बाघले आँखा त उता देख्छ, तपाईँलाई हेर् देख्दैन, अलि अप्ठ्यारो परे जस्तो होला, त्यो बाघ बलियो हुन्छ। तर बाघैको सवारी लिएर हिँड्दा डर त डरै भयो नि, अनि ओर्लेकै बाघले देख्छ खाइदिन्छ। अहिले नेताजीहरू त्यो दुई तिनजना मिलेका छन्, यी डुप्लिकेट हो के, यो एउटाको अर्को डुप्लिकेट हो, जुम्ल्या तुम्ल्याहरू यिनीहरू। र तपाईँ के सोच्नु, एक्लै अर्कालाई गर्दा गर्दैन, गर्ने नयाँ जेनेरेसन आउँछ नि, त्यसले छोड्नेवाला छैन फेरि। यी त तिम्ल्या हुन्, कल्पनै नगर्नुहोस् कि एक्लै अर्कालाई ठिक गर्ला भने गर्नै सक्दैन, त्यो सत्तै टिक्दैन। उनीहरूलाई सत्ता प्रिय छ, सत्तामा टिक्नलाई मिल्नुपर्छ यी तिनवटासित, अब मिलेर कारवाही गर्न सकिन्न, अनि कसरी जान्छ देश होइन? त्यो दिन त आउनै बाँकी छ। त्यसले गर्दा यो राष्ट्र ब्याङ्कको पनि काण्ड हो, यसले त बेइज्जती भइरहेछ नेपालमा। अब नेताहरूलाई बेइज्जती भन्ने, लाज भन्ने, बेइज्जती भन्ने, डर भन्ने केही न घिन पनि नभएपछि अब यो तिमीले गर्छन्, उनीहरूलाई घिन लागेको छैन। केलाई भन्दा देख्नेलाई लाज भन्छ नि, के गर्नेलाई भन्दा देख्नेलाई लाज, हामीलाई लाज भयो, उनीहरूलाई लाज। उसलाई त मजाले यता फर्केछ सोच गरिरहेको छ, उता फर्किन्छ मान्छे, यताबाट आएन टाउको उता भएर गर्दै भयो बास सडकमै, यताबाट मान्छे आएछ यता गर्दै आफू त देखिएन, आँखा आँखा जुँदैन लाज हुने हो, यिनीहरूको आँखा जुँदा लाजै छैन।
हामीलाई लाज भइसक्यो। यिनीहरूले बाटोभरि टट्टी गरेको देखेर हामीलाई त्यो बाटो हिँड्नु पर्दा लाज भयो। अब टट्टी गरिरहेको छ, हिँडौँ कि नहिँडौँ त्यो बाटो? आफूले देखिन्छ, उसलाई त लाज लाग्दैन, यस्तो गरी हिँड्छ। अब यिनीहरूलाई के भन्नु, यो हाँस्नु त पर्छ, तर के अब यो के देश चलाउने, यस्तो पनि तपाईँ देश चलाउँछु यो गर्छु भनेर नेता बन्छु देश चलाउँछु भनेर आएको पनि मलाई लागेको दुर्भाग्य हो, देशको चरम दुर्भाग्य। कुनै निकास छैन होइन, यिनीहरू जीवित छ भने कुनै निकासै छैन। हो पनि यो मैले निराशा कुरा गरेँ होइन, यथार्थ यही हो होइन। अब यो कहिले के वादी कहिले के वादी त हुने भयो, यहाँ नभए कहाँ हुन्छ? घरभरि फोहोर गर्नुहुन्छ अनि यहाँ किरा फट्याङ्ग्रा लामखुट्टे झिँगा आउँदैन, झिँगालाई गाली गर्ने, खट्याङ्ग्रालाई गाली गर्ने, लामखुट्टेलाई गाली गर्दै हिँड्ने, को कसलाई गाली गर्दै हिँड्नुहुन्छ? पुरा चाहिँ नि गन्ध बनाएर फोहोर मैला फालेर होइन, गु गोबर त्यही वरिपरि फालेपछि त आउँछ त। त्यस्तै।
हस्त उपाध्यायजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।